तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालको साथमा म नवराज पाण्डे उपस्थित भएको छु। आज सोमबार, साउनको सोमबार र आज हिन्दू नेपालीहरूको विशेष पर्वको दिन समेत आजको दिनलाई लिइन्छ। आज खास गरी जनै पूर्णिमा अर्थात् ऋषि तर्पणीका दिनले पनि आज यो दिनलाई हिन्दू धर्मावलम्बीहरूले विशेष वैदिक पूर्वक पूजा र मन्त्रण गरिएको रक्षाबन्धन मानेर यो दिन मनाउने गर्दछन्। यो समय कोरोनाको जुन एउटा सन्तास पनि छ, महामारी पनि छ। हुन त यस्ता पर्वहरू धेरै हामीले मनाउने, कोरोनाकै बिचमा मनाउने अभ्यस्त पनि भइसकेका छौँ। कोरोनाका कारण जुन जनजीवन अस्तव्यस्त बन्न पुगेको छ वा भनौँ महामारीका कारण एउटा सन्तासपूर्ण परिवेशमा, परिस्थितिमा यस्ता पर्वहरू मनाउनु परेको छ। हुन त विगतका वर्ष जस्तो उल्लास, जमघट, भिडभाड यसपटक कुनै पनि त्यस्ता ठाउँहरूमा देखिँदैन। तथापि यो पर्व मनाउने आफ्नै एउटा प्रचलन रहिआएको छ, त्यसमा पनि केही सावधानी अपनाएर मनाउनु पर्ने देखिन्छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी यही जनै पूर्णिमा, यो खालको कोरोना, यसबाट हामीले कसरी सुरक्षित र कसरी यसलाई मनाउने भन्ने विषयमा कुराकानी गर्ने गर्दछौँ। कार्यक्रम गुड मर्निङ नेपालको पहिलो सेगमेन्ट my morning अन्तर्गत एउटा सुन्दर तस्बिरसहित यो प्रसङ्गमा कुराकानी गरेर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। एउटा तस्बिर रहेको छ, आयुषले पठाउनु भएको तस्बिर हो यो, र उहाँले आज पूर्णिमा, आज खास यो श्रावण शुक्ल पूर्णिमा, अघिल्लो पूर्णिमामा खिचेको चन्द्रमाको तस्बिर सेयर गरे, पूर्णिमाको सबैलाई शुभकामना भनेर यो पठाउनु भएको छ। आज रक्षाबन्धन, खास गरी भातृत्व, भाइचारा, दिदीभाइ बीचको सम्बन्ध र आपसी विमेल भएको अवस्थामा नयाँ खालको मेलमिलापको सुरुवात गर्ने दिनका समेत यसलाई लिइन्छ। कार्यक्रम गुड मर्निङ नेपालमा अर्को सेगमेन्ट रहेको छ हाम्रो ट्रेनिङ। आज के कस्ता विषयहरूले प्रधानताका साथ, प्रमुखताका साथ स्थान पाएका छन् त्यो विषयमा अलिकति चर्चा गरौँ, त्यसपछि यसको औपचारिक परिवेशमा हामी प्रवेश गरौँला। ट्रेनिङ टुडे अन्तर्गत आज एउटा समाचार, दुःखद समाचार भनौँ यसलाई। पछिल्लो समय जसरी कोरोनाको सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। हिजो पनि आइतबार पनि कोरोनाको सङ्क्रमणको त्यो दरले निकै उचाइ लिँदै गएको छ। हिजो एक दिन मात्रै 246 जना नयाँ सङ्क्रमित पुष्टि भएको छ भने काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुरमा गरेर थप 31 जना सङ्क्रमित भएको अवस्था छ। यस हिसाबले काठमाडौँको कोरोनाको सङ्क्रमणको दर पनि बढिरहेको अवस्था छ। यही प्रसङ्गमा कोरोनाकै सङ्क्रमण बढिरहेपछि बिर्तामोड, झापाको बिर्तामोडमा आइतबार रातिदेखि लकडाउन घोषणा गरिएको छ। वीरगञ्जमा यसअघि नै लकडाउनको जुन एउटा अवस्था छ, त्यसपछि विराटनगरमा पनि लकडाउन जारी छ। अब अझै केही दुई हप्ता भनेको थियो, केही दिन बितेको छ, अझै पनि लकडाउन जारी छ। त्यस हिसाबले कोरोनाको सङ्क्रमण बढिरहेको अवस्थामा नागरिक तहबाट पनि केही संवेदनशीलता अपनाउनु पर्ने अवस्था रहेको छ। अर्को रहेको छ, यो चाहिँ अलिकति सकारात्मक सन्देश पनि हो। कोरोनाबाट सङ्क्रमित भएपछि ती सङ्क्रमित भएर उपचारपछि बिसो भइसकेकाहरूको प्लाज्मा थेरापीले अर्को नयाँ सङ्क्रमितलाई उपचार पद्धतिमा सघाउने नयाँ खालको परीक्षण नेपालमा गरिएको छ। त्यसले सकारात्मक परिणाम दिएको पनि यो रहेको छ। प्लाज्मा थेरापीले जगायो आशा। जसरी त्रिवि शिक्षण अस्पतालमा कोरोनाबाट सङ्क्रमित भएर निको भएर घर गएका व्यक्तिहरूको त्यो प्लाज्मा कारण अरू नयाँ सङ्क्रमितहरूलाई उपचार पद्धतिमा सघाउ पुगेको छ। अर्को रहेको छ, यही प्रसङ्गमा कोरोनाकै विषयसँग सम्बन्धित रहेको छ। ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई घरबाट ननिस्कन सरकारले आग्रह गरेको छ। खास गरी कोरोनाको सङ्क्रमणको दर बढ्दै गएपछि ज्येष्ठ नागरिक र अलिकति उमेर कम भएका बालबालिकाहरूले यसले छिटो सङ्क्रमण फैलन सक्ने र यसले अलिकति अप्ठ्यारो पार्ने भएकोले ज्येष्ठ नागरिक र ती बालबालिकाहरूलाई घरबाट ननिस्कन र सुरक्षित रूपमा रहनका लागि सरकारले आग्रह गरेको छ। अर्को प्रसङ्ग, नेपालको ट्राफिक प्रहरी महाशाखा बग्गी खानामा लकडाउन, सेवाग्राहीको प्रवेशमा पूर्ण रोक भनेर अर्को एउटा समाचार रहेको छ।
खास गरी पछिल्लो समय ट्राफिक प्रहरी कार्यालयमा रहेका दुईजना त्यहाँका कर्मचारीहरूलाई कोरोनाको सङ्क्रमण अवस्था देखिएपछि त्यहाँ रहेका सबै कर्मचारीहरूलाई क्वारेन्टिनमा राखिएको छ। यस हिसाबले सबै अरू सेवा प्रवाह बन्द गरिएको छ भन्ने चाहिँ होइन, तर त्यहाँ सुरक्षित रूपले आन्तरिक हिसाबले गर्नुपर्ने काम भइरहेका छन्, तर अरू सर्वसाधारणहरूलाई ट्राफिक महाशाखामा प्रवेश अहिले रोक लगाइएको छ। अब आजको दिन, आज जनै पूर्णिमा, यो साउन शुक्ल पूर्णिमाको दिन र रक्षाबन्धन भनेर पनि चिनिन्छ। यसलाई ऋषि तर्पणी रूपमा पनि यो पर्वलाई मनाउने गरिन्छ। त्यस हिसाबले आज जनै पूर्णिमाको सन्दर्भमा विभिन्न जनैका र मन्त्र उच्चारण गरेर एउटा शुद्ध बनाएका डोरो लगाएपछि आफ्नोमा आइपर्ने सङ्कटहरू विमोचन गर्नका लागि वा त्यो मोचन गर्नका लागि चाहिँ यो दिन महत्त्वपूर्ण दिनको रूपमा समेत साबित हुने गर्दछ। यही प्रसङ्गमा छौँ आज गुड मर्निङ नेपालमा हामी यही जनै पूर्णिमा, यो श्रावण शुक्ल पक्षको यसको ऐतिहासिक पक्ष, यसको सांस्कृतिक पक्ष जसरी हामी सम्वर्धन गरिरहेका छौँ र यसमा हामी जसरी मनाइरहेका छौँ, यही विषयमा आज हामी कार्यक्रममा केन्द्रित रहनेछौँ र यही विषयमा केन्द्रित रहेर केही सांस्कृतिक सम्पदाको वा सांस्कृतिक हाम्रो यो खालको दिनको ऐतिहासिक र सांस्कृतिक महत्त्वको विषयमा केही संस्कृतविदहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। कुराकानीका सन्दर्भमा विभिन्न तपाईँहरूले पठाउनुभएका पोस्टहरूलाई पनि हामी कार्यक्रममा समावेश गर्ने प्रयत्न गर्दछौँ। त्यसका लागि यहाँले हाम्रो गुड मर्निङ नेपालको फेसबुक पेज र ट्विटरमा गएर हामीलाई मेन्सन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। कार्यक्रममा अहिले बेला भएको छ ब्रेकको, त्यसपछि संस्कृतविदसँग कुराकानी लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ। आजको विशेष महत्त्वपूर्ण दिन खास गरी सांस्कृतिक र ऐतिहासिक हिसाबले पनि हामीले परम्परा कालदेखि नै मनाउँदै आएको एउटा रक्षाबन्धन, आज जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी, यो खास श्रावण शुक्ल पक्षका दिन मनाइने यो जनै पूर्णिमा, यसको आफ्नै ऐतिहासिक आफ्नै सांस्कृतिक विशेषता पनि रहेको छ। आज हामी यसका सांस्कृतिक पक्षहरू के कस्ता छन्, यसलाई कसरी हामीले अनुसरण गर्दै आयौँ, यसबाट हामीले के कस्ता लाभहरू वा के कस्ता यसका फाइदा र सकारात्मक पाटोहरू रहेका छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग संस्कृतिविद डाक्टर वीणा पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नमस्ते, गुड मर्निङ। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि स्वागत छ। आज यो जनै पूर्णिमाको दिन, ऋषि तर्पणीका दिनले समेत यो दिनलाई पुजिन्छ।
हजुर नमस्ते।
यो ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धन, यसको अलिकति सांस्कृतिक महत्त्वकै विषयमा कुराकानी गरेर सुरुवात गरौँ।
हजुर
यसका सांस्कृतिक पक्षहरू, महत्त्वहरू के कस्ता छन् अलिकति उजागर गराइदिनुहोस् न।
हजुर, सर्वप्रथम त धन्यवाद। अब यो हामी कहाँ मनाइने जति पनि हाम्रा यो पर्वहरू, चाडपर्वहरू, संस्कार छन्, यसको पृष्ठभूमि भनेको चाहिँ नि धार्मिक हो। आजको दिन चाहिँ नि यो जस्तो साउन महिनाको पूर्णिमा भएको हुनाले आज धेरै कुरा जोडिएको छ यसमा। त्यसै कतिचोटि हामीलाई किन आजकै दिन यो सबै कुरा गरिन्छ होला जस्तो लागिराखेको हुन्छ। अब आजको दिन चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ नि हामी नामैबाट प्रष्ट छ, जनै पूर्णिमा, रक्षाबन्धन भन्छन्। यसमा दुई प्रकारको भनौँ, यो चाहिँ नि धार्मिक हिसाबले सनातन धर्मावलम्बीहरूले अध्ययनको क्रममा जब पढ्न जानुपर्ने हुन्थ्यो गुरुकुल, गुरुकुल जानुभन्दा अगाडि गर्ने व्रतबन्ध गर्दाखेरि गायत्री मन्त्र सुनाइसकेपछि त्यसपछि जुन जनै लगाइन्थ्यो त्यसपछि गरिने संस्कार हो यो पर्व। यसको सबभन्दा महत्त्वपूर्ण दिन भनेको आजको दिनको लागि त्यो हो। तर योसँगै अरू कुराहरू पनि जोडिँदै गए पौराणिक कालदेखि, हुन त वैदिक समयदेखि नै हामी कहाँ त्यस्ता प्रसङ्गहरू जोडिएका छन्, जसमध्ये जस्तो भनौँ रक्षासूत्र भन्छौँ हामी कहाँ। यो पर्वको चाहिँ कस्तो पनि धर्मसँग भइकन पनि यसको मनोवैज्ञानिक पक्ष साह्रै प्रबल छ। हामीले आफूलाई कसरी सुरक्षा, जस्तो अहिलेको यो कोभिड-19को प्रसङ्गमा त अझ यो बढी सान्दर्भिक हुन्छ, हामीले आफूलाई कसरी सुरक्षित राख्ने, हरेकचोटि हाम्रो यो मनोवैज्ञानिक पक्षको हिसाबले पनि, खानपानको हिसाबले पनि आफूलाई कसरी सुरक्षित राख्ने त भन्ने क्रममा चाहिँ नि एउटा मन्त्रणा गरिएको, मन्त्रको साह्रै ठुलो शक्ति छ हामी कहाँ, र मन्त्रणा गरिएको विशेष धागोलाई ग्रहण गर्ने दिन हो यो। त्यसले गर्दाखेरि सुरुमा यो प्रसङ्ग देवराज इन्द्रसँग, इन्द्रको पत्नी शची अथवा इन्द्राणीसँग जोडिएको छ। यो देवता र दानवहरूको धेरै लामो समयसँग युद्ध भयो र त्यो युद्धको क्रममा किन देवताहरूले बारम्बार दानवहरूसँग हार्न पर्यो भन्ने प्रसङ्गमा आफूलाई सर्वप्रथम आफ्नो मन बलियो बनाउनुपर्छ, मनोवैज्ञानिक हिसाबले आफूलाई सुरक्षित बनाउनुपर्छ भनिसकेपछि उनीहरूका गुरु, देवताहरूका गुरु बृहस्पतिले मन्त्रणा गरेर शचीलाई टक्राउनु भयो। अनि शचीले देवराज इन्द्रलाई लगाइदिइसकेपछि उनीहरूको युद्धमा जित भएको छ र त्यही प्रसङ्ग जोडिएर आज हामीसँग आउँदाखेरिसम्म पनि त्यो चिज जोडियो र यसले एउटा सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले र पारिवारिक हिसाबले त्यो माहौलमा यो प्रवेश गरिसकेको छ। धर्मभन्दा पनि यसको अझ अर्को प्रबल पक्ष भनेको चाहिँ नि सांस्कृतिक पक्ष।
डाक्टर साहब, यही दिनकै अवसरमा विभिन्न देवालयहरूमा, विभिन्न ठाउँहरूमा जात्रा महोत्सवहरू, मेलाहरू पनि लाग्ने गर्दछन्। खास गरी नदी, ताल, तलाउ, कुण्डहरूमा गएर स्नान गरेर यो दिनलाई विशेष पुज्ने पनि गरिन्छ। यतातिरको यसको सम्बन्ध के छ?
यस्तो स्नान सनातन धर्मको एउटा प्रमुख यो भनौँ एउटा सङ्कल्प गर्ने र एउटा कर्म चाहिँ स्नान हो। त्यो मानसिक स्नान पनि हो, शारीरिक स्नान पनि हो। मन पनि पवित्र हुनु पर्यो, शरीर पनि पवित्र हुनु। अझ आजको दिन त आज मात्रै होइन, हिजोदेखि सुरु हुन्छ यो। आज जसको व्रतबन्ध गरिसकेका छन् उनीहरूले अघिल्लो दिनै चोखो खाने। हामी कहाँ चाहिँ जहिले पनि शुद्ध शाकाहारी खानाको साह्रै ठुलो महत्त्व छ। जसरी शुद्ध शाकाहारी खाना खाइन्छ त्यस अनुसारको विचार हुन्छ भनेको हुनाले हिजो चाहिँ नि जनै लगाउनेहरू सबैजनाले अघिल्लो दिनदेखि बेलुका चाहिँ नि बिहान मात्रै शुद्ध शाकाहारी खाना खाने र त्यसपछि चाहिँ नि शुद्ध बसेर आजको दिन, हिजोको दिन पनि कपाल काट्ने, नङहरू काट्ने गर्नु पर्यो। आजको दिन पनि फेरि स्नान, सकेसम्म त्रिवेणी, तिनवटा नदीको सङ्गम अथवा दोभान, दुईटा नदीको सङ्गम, त्यो पनि सम्भव भएन भने नदी, ढुङ्गे धारा, त्यसपछि मूलको पानी, कुवा, त्यस्तो ठाउँमा। अब अहिले त्यो कुरा सम्भव नभएको हुनाले आफ्नै घरमा उपलब्ध भएको धारोमा चाहिँ नि पवित्र गङ्गालाई सम्झेर, बागमतीलाई सम्झेर स्नान गर्ने। यो स्नान, त्यस कारण कुण्डको चाहिँ नि साह्रै ठुलो मेला लाग्छ। जस्तो आजको दिनमै भनौँ हामी कहाँ रसुवामा पनि गोसाईकुण्डमा भयो, अब पशुपति क्षेत्र, गोकर्ण क्षेत्र, यो सबै क्षेत्रहरू त नदीको किनारमा अवस्थित छन् हाम्रा मन्दिरहरू। त्यहाँ साह्रै ठुलो। अब अहिले कोभिड-19ले गर्दाखेरि हामीले त्यो ठाउँमा सबैजना जम्मा नहुने, एकदम सीमित हिसाबले थोरै मान्छे त्यो पनि सुरक्षित भएर हामीहरू जान सक्छौँ। यो चाहिँ किनभने हामीले यस्तो बेलामा चाहिँ सबभन्दा ठुलो कुरो भनेको सुरक्षा हो। यो पर्वले हामीलाई सिकाएकै
ठुलो भिडभाड गर्न नहुने अवस्था छ।
हजुर, अनि त्यसले गर्दाखेरि स्नानको महत्त्व भएको हुनाले यो सबै तीर्थस्थलहरूमा चाहिँ स्नान गर्ने चलन।
डाक्टर साहब, अर्को प्रसङ्गमा जसरी अब खानेकुराको कुरा पनि गरौँ, क्वाटी खास गरी यो जनै पूर्णिमासँग जोडेर आउने अर्को क्वाटी पनि हो। विभिन्न सिड्सहरूलाई उमारेर त्यसलाई जसरी हामी परिकार, विशेष परिकार बनाएर खान्छौँ, यसको पनि त आफ्नै महत्त्व होला नि।
हजुर हो, हाम्रो सबै चाडपर्व हेऱ्यौँ भनेदेखि हामीले यसका जहिले पनि तिनवटा चारवटा पक्षलाई कुरा गरिराखेका हुन्छौँ। एउटा सबभन्दा पहिलो पक्ष भनेको कृतज्ञता ज्ञापन हो, ईश्वरप्रति कृतज्ञता, प्रकृतिप्रति कृतज्ञता। हाम्रो धर्म, हाम्रो दर्शन यति माथिल्लो स्तरको छ कि हामी हरेक दिनै बिहान उठ्ने बित्तिकै प्रकृतिलाई आभार व्यक्त गर्ने, ईश्वरलाई आभार व्यक्त गर्ने दिन हो, हरेक दिन गर्नुपर्छ। अब आजको दिनमा पनि त्यो कुरो पर्छ, हामीले आभार व्यक्त गर्ने। त्यसपछि दोस्रो चिज भनेको चाहिँ नि हाम्रोमा के पर्छ भनेदेखि परिवारको मूल्य मान्यता। हामी एउटा संयुक्त परिवारमा बसेको हुनाले आफूभन्दा अग्रजलाई आदर गर्ने, सम्मान गर्ने, उहाँ केही ज्ञान गुण लिने र आफूभन्दा सानालाई माया गर्ने, केही कुरा सिकाउने, मार्गदर्शन निर्देशन गर्ने, अँध्यारोबाट उज्यालोतर्फ जाने बाटो देखाउने हो ठुलो सानोलाई जहिले पनि। त्यसपछि अर्को पक्ष भनेको साथीभाइको रमाइलो। हामी कहाँ चाहिँ नि पूर्वीभन्दा यो पूर्वी र पश्चिमीको सभ्यताको हेऱ्यौँ भने हामीले के छौँ भने पश्चिममा भन्दा हामी कहाँ चाहिँ नि साथीभाइको बढी महत्त्व, बढी जमघट भइराख्ने र त्योमा मनोरञ्जन, यसको अर्को पक्ष मनोरञ्जन छ। र त्यसपछि त्यो सँगसँगै जोडिएको आयुर्वेद र सन्तुलित खानपान र मनोवैज्ञानिक पक्ष। यो क्वाटीको प्रसङ्ग चाहिँ कसरी आउँछ भने अहिले हाम्रो ऋतुको क्रममा वर्षा ऋतु, हामी क्या वर्षा ऋतुमा धेरै हामी कृषि प्रधान देश भएको हुनाले अहिले अब विभिन्न गर्दा हाम्रो परिवर्तन भइराखेका छन्। तर कृषिमा हुँदाखेरि हामी जहिले पनि हात गोडा हामी पानीमै गाडिएर काम गरिराख्नुपर्ने हुन्छ। चिसो शरीर भइराखेको हुनाले त्यसलाई चाहिँ नि बढी शरीरलाई ताप पनि दिने र सन्तुलनको हिसाबले, प्रोटिनको हिसाबले प्रोटिनस खाना पनि हामीले खान पर्ने भएको हुनाले यो 9 प्रकार, 9 प्रकार 11 प्रकारको गेडागुडीको पनि उल्लेख आउँछ। त्यो गेडागुडीमा पनि अहिले सबै विज्ञानले पनि प्रमाणित के गरिसक्यो भने गेडागुडी भिजाएको मात्रै होइन, गेडागुडी भिजाएर खाने चाहिँ नि एउटा विभिन्न गेडागुडीको प्रसङ्ग भयो। यसमा चाहिँ त्यो गेडागुडीलाई 4 दिन अगाडि नै भिजाएर त्यसलाई उमारेर जब त्यो अङ्कुरित हुन्छ, त्यो अङ्कुरित भइसकेपछि चाहिँ नि त्यसमा पाइने पोषण तत्त्वमा वृद्धि हुन्छ र त्यो चिज चाहिँ नि आज अझ झोल बनाएर खाने विभिन्न विधानहरू छन्, भगवान्लाई, पण्डितहरूलाई त्यो दान गर्ने। अनि त्यसपछि अझ आजको दिन त हाम्रो काठमाडौँमा नेवारी समाजमा त एउटा यति धनी संस्कृति छ कि हामीले यो प्रकृतिसँग जोडिएको हुनाले आज भ्यागुतोलाई एउटा उसँग भ्यागुतोलाई कृतज्ञता ज्ञापन गर्ने र आज सिमीको पातमा भात क्वाटीको रस पकाएर भ्यागुतोलाई पनि दिने चलन छ होइन। यो पनि एउटा एकदम हाम्रो विशिष्ट संस्कृति हो, त्यो कृतज्ञता ज्ञापन गरेको। त्यो चाहिँ नि अझ अर्को कथासँग जोडिएको छ, गठे मङ्गलसँग त्यो कथा पुग्छ। उसले यो खराब तत्त्वहरूलाई, राक्षसहरूलाई दमन गर्नलाई मद्दत गरेको भ्यागुतोले धापमा धसाइदिएको हुनाले भ्यागुतोलाई आजको दिन चाहिँ ल है तिमीप्रति हामी कृतज्ञता ज्ञापन गर्छौँ भनेर दिने चलन छ। र यो क्वान्टीको चाहिँ नि योसँग यो हरेक चिजको जस्तो भने ईश्वरलाई अर्पण गरिकन प्रकृतिमा भएका सबै चिज हरेक बेला खानुपर्छ र यो दिन चाहिँ यसको झोलहरू खानुपर्छ भनेर सात्विक खानाको लागि यो खुवाइएको चिज हो।
डाक्टर साहब, यो सँगसँगै जसरी अब हाम्रो विभिन्न चाडपर्वहरूको सुरुवात पनि हुन्छ, अब जनै पूर्णिमापछि बिस्तारै विभिन्न चाडपर्वहरूको सुरुवात पनि हुने प्रचलन छ, भोलि गाई जात्रा पनि छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो अलिकति सांस्कृतिक पहिचानसँग जोडिएको मुलुक, एउटा सांस्कृतिक सभ्यतासँग जोडिएको भनेर पनि हामी बुझ्छौँ। यसका अलिकति अब हाम्रा पहिचान कुरा, हाम्रा सांस्कृतिक सभ्यताका जगेर्नाका कुराहरू आजको परिवेशमा हामी जसरी अप्नाइरहेका छौँ, कोरोनाको एउटा महामारी छ, एउटा सन्तास छ, यस बीच नै यसलाई संरक्षणको कुरा, यसलाई अलिकति मनाउने र जगेर्ना गर्ने कुराहरूमा चाहिँ हामीले अपनाउनु पर्ने सावधानी र यसलाई अटुट रूपमा निरन्तरता दिनुपर्ने कुराहरूको विषयमा अलिकति विश्लेषण गराइदिनुहोस् न।
हजुर हजुर, यसको लागि चाहिँ एउटा प्रमुख पहिला म के भन्छु भनेदेखि यो हाम्रो चाडपर्वहरू विश्वमै हामी अब चाडपर्वको देश भनेर चिनिन्छ। 365 दिनै हामी कहाँ एउटा एउटा चाडपर्व छन् होइन। कति चाडपर्व त अहिले हामीले लोप भएर गइसकेका छन्, हामी मनाउने अवस्थामा पनि छैनौँ, कति फेरि अहिले रिभाइभ भएर आइराखेका छन् कति। तर यसको प्रमुख कारण चाहिँ हाम्रो चाडपर्वको मैले अहिले सुरुमा पनि भनेको थिएँ, देशका विभिन्न पक्षहरू छन्। यो धर्मसँग जोडियो, संस्कृतिसँग जोडियो, परिवारसँग जोडियो, मनोरञ्जनसँग जोडियो र आयुर्वेदिक खानपानसँग पनि यो जोडियो। त्यसले गर्दाखेरि यो चाडपर्वहरूको महत्त्व के हो भन्ने कुरो पछिल्लो समयमा के भइदियो भने चाडपर्व कसरी सुरु भयो, यसको सुरुवात के हो, यसको चुरो के हो भन्ने कुरो नबुझेर हामी बाहिरी चिजहरू मात्रै हेऱ्यौँ र धेरै नवपुस्ता, अहिलेको नवपुस्ताहरू चाहिँ बढी कस्तो खालको भयो भने वैज्ञानिक हिसाबले कुनै कुरो पुष्टि भयो भने त्यसलाई स्वीकार गर्ने, उनीहरूले धर्म भनेर उनीहरूले नैतिकतालाई त मान्छन्, नैतिकता भनेको कुरा बेग्लै हो, तर धर्म भनेर हरेक कुरालाई स्वीकार्न अहिलेको नवपुस्ता खोज्दैन। उसले के चाहन्छ भनेदेखि यसमा कुनै वैज्ञानिक पुष्टि होस् भन्ने चाहन्छ। त्यो पुष्टि गराउने जिम्मा हामी अग्रजहरूको, पहिलाको पुस्ताहरूको हो। त्यस कारण यो चिज कसरी गर्ने त भने घर परिवारमा पनि त्यो कुरा बुझाइदिनु पर्यो। हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो चाडपर्वको हाम्रो मौलिकता यो हो, यसको सन्देश के हो भनेर। दोस्रो चाहिँ नि पाठ्यक्रम, यो हामीले अहिले नबुझेको सबभन्दा प्रमुख कारण चाहिँ के भइदियो भने पाठ्यक्रममा छैन, एकदम कम, थोरै मात्रै। आज अहिले केही स्कुलहरू, केही कलेजहरूमा यी कुराहरू समावेश छन्। संस्कृति विषयको पढाइ हुने ठाउँमा समेत यो विषयको त्यसरी यो विषयको लागि हामीले बुझाउन सकेका छैनौँ, जसले गर्दा के भयो भनेदेखि मानिसले पाठ्यक्रममा भयो भने उसले पढेर त्यो कुरो स्वीकार गर्ने हुँदो रहेछ। अब त्यो दोस्रो त्यो पनि भएन। त्यस कारण अहिले हामीले गर्नुपर्ने, जस्तो तपाईँहरूले अहिले जुन मिडियाले गर्नु भएको छ, साह्रै राम्रो प्रशंसनीय कार्य हो। पत्रिकाको, पत्र पत्रिकाको मार्फतबाट, एफएमको मार्फतबाट, टिभीको माध्यमबाट एउटा कमसेकम आज हाम्रो संस्कृति, आज हाम्रो चाड यो रहेछ है भनेर विभिन्न पक्षले भन्दाखेरि हामीले यसरी विचार विमर्श गर्दा केही कुरा त आयो, केही कुरा त जान्यो नि त। अबको नव पुस्ताले त्यसलाई स्वीकार गर्छ नि त। हामीले किन बाँध्ने त, यो धागो बाँधेर के हुन्छ र, मलाई जनै लगाएर के हुन्छ र, यसको के छ भन्दाखेरि मनोवैज्ञानिक पक्ष त्यसको प्रबल छ। पहिला सुरुमा त म डक्टरले विज्ञानमा पनि भनिराखेको हुन्छ, हामीलाई कुनै इन्जेक्सन दिने, कुनै औषधि दियो भने तपाईँले अब के ठान्नुहोस् भने यसले मलाई असर गरिराखेको छ, त्यो प्रति विश्वास भएन भने औषधिले पनि काम गर्दैन। त्यसकारण सबभन्दा ठुलो प्रबल पक्ष भनेको त मनोविज्ञानसँग जोडिएको रहेछ नि त यो। त्यसले गर्दाखेरि यसमा उनीहरूलाई सिकाउने भनेको हाम्रो पर्वको चाहिँ मनोवैज्ञानिक पक्ष पनि छ, यसमा मनोरञ्जन छ। र हामी कहाँ भएको जस्तो धर्मको कुरा गऱ्यौँ भने हिन्दू धर्मको प्रसङ्ग, अझ त्योभन्दा पनि अगाडि हामी स्यामनिजमसम्म जान्छौँ त हामी झाँक्रीको प्रसङ्ग आउँछ। आजको दिन भनेको चाहिँ नि यो हामी कहाँ जनै पूर्णिमाको दिन भनेको धामी झाँक्रीहरूको पनि सबभन्दा ठुलो दिन मानिन्छ यो। आज उनीहरूले विशेष मन्त्र ग्रहण गर्ने, आफूले ग्रहण गरिसकेको मन्त्रलाई सिद्ध गर्ने र गुरुप्रति आभार व्यक्त गर्ने, यो सबै दिन हो। यस कारण यो आर्य अनार्य सबैको लागि चाहिँ एउटा एकमुष्ट धेरै चिजहरू आज जोडिएका दिन छन् कि धेरै चिजहरू जनै भन्यो, रक्षासूत्र भन्यो।
डाक्टर साहब, तपाईँले सांस्कृतिक हिसाबले जसरी जति जति अध्ययन गर्नुभएको छ, यहाँसँग जति कुरा गरे पनि हामीलाई अपुग नै हुन्छ। तपाईँसँग धेरै कुरा गर्ने मन हुँदाहुँदै समयको सीमितताले गर्दा आजको यो कुराकानी यहीँ रोक्नु परेको छ। यस्ता अरू प्रसङ्गहरू पनि यहाँसँग कुराकानी गरिनेछौँ। यो समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, मलाई पनि मेरो के शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद डाक्टर वीणा पौडेल। आजको यो रक्षाबन्धन, यो जनै पूर्णिमा र खास गरी यो ऋषि तर्पणीको सन्दर्भमा यसका सांस्कृतिक र यसका महत्त्वपूर्ण पक्षहरूमा उहाँले हामीलाई जसरी जानकारी गराउनु भएको थियो। हाम्रा सांस्कृतिक पक्षहरू हामीले सांस्कृतिक रूपमा अपनाउँदै आएका कतिपय आयामहरूको एउटा मौलिकता, एउटा निरन्तरता मात्रै होइन, यसका वैज्ञानिक आधारहरू पनि, वैज्ञानिक महत्त्व पनि रहेको छ। कतिपय सन्दर्भमा हामीले यसलाई एउटा ट्रेडिसनल थटको रूपमा मात्रै, एउटा मौलिक परम्पराको रूपमा मात्रै मान्दै आएका छौँ। त्यसको महत्त्व त्यो छँदैछ, हाम्रो एउटा पहिचानसँग जोडिएको विषय पनि हो। तर त्यसका कतिपय वैज्ञानिक आधारहरू पनि रहेका छन्। वैज्ञानिक कुराहरूले पनि हामीलाई धेरैले यसको महत्त्व बढाएको छ। यस हिसाबले पनि यो जनै पूर्णिमा, रक्षाबन्धन र यो ऋषि तर्पणको अवसरमा समस्त यहाँहरूलाई हामी फेरि पनि शुभकामना दिँदै आजको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। भोलि फेरि पुनः नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यसअघि आज रक्षाबन्धन विभिन्न माध्यमबाट हामी जमघट हुन्छौँ। जमघट हुने भन्दा पनि अलिकति स्वास्थ्य सावधानी अपनाउन जरुरी छ। मन्त्रोच्चारण गरिएको र वैदिक मन्त्रो सहितको जुन एउटा डोरी बाँध्छौँ त्यसलाई सेनिटाइज पनि गर्नुपर्ने परिस्थिति बनेको छ, त्यसमा पनि ध्यान दिनुहोला। फेरि भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। अझ भोलि विशेष गाई जात्राको दिन रहेको छ। हामी हाम्रो विभिन्न कार्यक्रमहरूमा गाई जात्रा विशेष सहित भोलि फेरि उपस्थित हुने बाचासहित अबको क्रममा हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युजका साथमा सहकर्मी विपासना तामाङ हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शुभ दिन, नमस्ते।